आज 2025 भयो। 2025 मा 33 घटाउनु भने कति हुन्छ? 1992 वर्ष अगाडि आजको दिनमा चाहिँ येशू ख्रीष्टलाई चाहिँ चिहानमा राखिएको थियो। उहाँको पार्थिव शरीर भन्छ, छुँदा छोइने शरीरलाई चाहिँ आजको दिन चाहिँ चिहानमा राखिएको थियो। त्यो चिहान अझै पनि तपाईँ र मैले इजरायल यदि जाने अवसर पायौँ भने हेर्न सक्छौँ। भिडियोहरूतिर चाहिँ मैले देखिसकेको छु। त्यो चिहानमा चाहिँ येशू ख्रीष्टलाई आजको दिनमा राखिएको थियो। आजको दिन सबातको दिन हो, विश्रामको दिन हो। अनि परमेश्वरले चाहिँ तपाईँ र मलाई यति धेरै प्रेम गर्नुभयो कि हामी कोही पनि नाश नहोस् भन्ने उहाँको इच्छा रह्यो। सानोभन्दा सानो मान्छे पनि उहाँको इच्छा के रह्यो भने नाश नहोस्, गरिब पनि नाश नहोस्, पढेको पनि नाश नहोस्, शासकहरू पनि नाश नहोस्, अनि एउटा केही नजान्ने कमजोर मानिस पनि नाश नहोस् भन्ने परमेश्वरको इच्छा हो। अत अझ बढी भन्ने हो भने परमेश्वरको दृष्टिमा सबै मानिस समान छ। परमेश्वरको दृष्टिमा सबै मान्छे बराबर छ। तर यो अर्थमा बराबर छ, उहाँको माया पाउनलाई, माफी पाउनलाई, उहाँको निगाह पाउनको निम्ति चाहिँ सबै मानिस परमेश्वरको दृष्टिमा बराबर छ। यदि तपाईँ र मेरो हृदय आज परमेश्वरको अगाडि फाटेको छ भने परमेश्वर तपाईँ र मलाई बचाउन चाहनुहुन्छ। आमेन। यदि तपाईँ र मेरो हृदय परमेश्वरको महिमाको निम्ति भत्किन सुरु गरेको छ भने, यदि तपाईँ र म परमेश्वरको महिमाको निम्ति फेरि पनि हामी पग्लिन थालेका छौँ भने, टुट्न थालेका छौँ भने, हामी आफैलाई होच्याउन सक्छौँ भने, हामी आफैलाई इन्कार गर्न सक्छौँ भने परमेश्वरको वचनले भन्छ तपाईँ राइट मान्छे हुनुहुन्छ, तपाईँ ठिक मान्छे हुनुहुन्छ, म ठिक मान्छे हुन्छु। त्यति बेला यदि जब हामी आफैलाई सानो बनाउन सक्छौँ, परमेश्वरले हामीलाई बचाउन चाहनु भयो। एउटा लथालिङ्ग जिन्दगी भएको मान्छेलाई पनि परमेश्वर अत्यन्तै माया गर्नुहुन्छ, अनि एउटा प्रशस्तै धन भएको मान्छेलाई पनि परमेश्वर अत्यन्तै माया गर्नुहुन्छ। तर परमेश्वर नजिक चाहिँ टुटेको हृदयहरू भएको नजिक परमेश्वर आउनुहुन्छ, जसको हृदय उहाँको लागि भावुक बनेको छ, जसको मन उहाँको लागि भाँचिन्छ, जसको हृदयले उहाँलाई खोज्छ, जो दिनरात परमप्रभुमा मग्न हुन चाहन्छ, त्यो व्यक्तिलाई चाहिँ परमेश्वर अत्यन्तै बढी केयर गर्नुहुन्छ। यूहन्ना 3:16 येशूले यसो भन्नुभएको कुरालाई लेखिएको म याद गराउन चाहन्छु, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यूहन्ना 10 अध्यायको 10 पदमा यसरी लेखिएको छ, चोर त चोर्न, मार्न र नाश पार्न आउँछ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। येशू ख्रीष्ट संसारमा मानिसको रूप लिएर आउनुको एउटै मात्र अर्थ चाहिँ तपाईँ अनि मलाई र तपाईँ अनि म जस्ता मानिसहरूलाई बिल्कुलै बचाउनलाई हो। हामी सबैजनाले भनौँ न आमेन। हामी संसारमा हराएका थियौँ, हामी बरालिएका थियौँ, हामी पापमा डुबेका थियौँ, हामी अन्य जाति भनेर गनिएका थियौँ। हाम्रो अधर्मलाई क्षमा गरिदिने, यसको दाम तिर्दिने कोही पनि थिएन। हामीलाई उद्धारको बाटोमा चुनेको कसैले पनि थिएन। अनि प्रभु येशू संसारमा मानिसको रूप लिएर आउनुभयो। उहाँले हाम्रो अधर्मलाई बोक्नुभयो, हामी माथि शान्ति ल्याउने दण्ड उहाँलाई पर्यो, उहाँको कोर्राको चोटहरूले हामी निको भयौँ। उहाँले संसारलाई प्रेमले जित्नुभयो, प्रतिशोधले होइन, बदलाले होइन, प्रेमले जित्नुभयो। अब हामी सबैलाई बचाउने उहाँको योजना हो। अनि मैले आज हजुरहरूसँग सेयर गर्न खोजेको कुरा यही हो कि परमेश्वर तपाईँ मलाई बचाउन आउनुभयो। प्रभु येशू एउटा भोजन बनेर तपाईँ र मेरो निम्ति आउनुभयो। प्रभु येशू एउटा प्याला बनेर तपाईँ र मेरो निम्ति आउनुभयो, ताकि हामी उहाँलाई पिउन सकौँ, ताकि हामी उहाँलाई खान सकौँ अनि हामी उहाँमा बाँच्न सकौँ। तपाईँ र म बाइबलले भनेअनुसार नै म भन्दैछु, तपाईँ र म बडो भयानक र अद्भुत रीतिले बनिएका मानिसहरू हौँ। We are fearfully and wonderfully made. हामी भयानक र अद्भुत रीतिले बनिएका छौँ। अलिकति भात, अलिकति दाल, अलिकति साग सब्जी खाएपछि हामी सबै कुरामा एक्टिभ हुन्छौँ। हामीमा बल आउँछ, इनर्जी आउँछ, हाम्रो दिमाग पनि अर्कै किसिमले, हाम्रो यो मेमोरीले पनि अर्कै किसिमको काम गर्न थाल्छ, आँखाले क्लियर देख्न थाल्छ, स्वर खुल्न थाल्छ, अङ्गहरू चल्न थाल्छ। म यो हातको औँलाहरू चलाउँछु भन्दै जाँदाखेरि म चलाउन सक्छु, चलाउँदिनँ मुठी पार्छु भन्दा मुठी पार्न सक्छु। हामीभित्र यस्तो एउटा नेचुरल रोबोटिक भन्न चाहन्छु बुझाउनको लागि म यसलाई एउटा नेचुरल रोबोटिक जस्तै परमेश्वरले हामीलाई क्रिएट गर्नुभएको छ, बनाउनु भएको छ। तपाईँ र म सम्झौँ न, तपाईँ र मैले लाखौँ पैसा दियौँ भने पनि, मिलियन ट्रिलियन डलर दियौँ भने पनि मान्छे जस्तै कुनै पनि एउटा थोक बना, नेचुरल बना भन्यो भने कसैले पनि सक्दैन। जसलाई चाहिँ अलिकति साग र भात दिएकोमा, अलिकति दाल भात दिएकोमा त्यो मान्छे एक्टिभ हुन सक्छ। तपाईँ र म बाँच्नको निम्ति शरीरमा दिनरात हामी भोजन खान्छौँ, बिहान हामी चिया पिउँछौँ, कतिजनाले बिहानै खाजा खान्छौँ, फेरि केही समय पछाडि हामी खाना खान्छौँ, बेलुकाको खाना हामी खान्छौँ। हाम्रो शरीरलाई स्वास्थ्य राख्नलाई हामी व्यायामहरू गर्छौँ। कतिजना यहाँनिर बाहिर ब्याडमिन्टनको कोर्ट छ, ब्याडमिन्टनको कोर्टमा आएर खेल्नुहुन्छ, त्यो चाहिँ बढी फुर्सद भएर पनि होइन होला, शरीरलाई स्वास्थ्य राखौँ भनेर होला। शरीर बचाउन हामीलाई बडो धौधौ छ। बाइबलले भन्छ यो शरीर नाशवान छ, यो शरीरको आयु तोकिएको छ बाइबलमा। अनि यो शरीर एक दिन जब तपाईले छोड्नु पर्ने हुन्छ, त्यति बेला यसले आर्जेको केही पनि कुराहरू चाहिँ लगेर जानै सक्दैन। आज हामीले दिनरात मेहनत गरेको आर्जेको कुराहरू चाहिँ हामी छोडेर जान्छौँ। हामीले मेरो बुबा, मेरो छोरा, मेरो श्रीमती र मेरो श्रीमान, मेरो आमा र मेरो छोरी भन्दै गरेका कुराहरू हामी छोडेर जान्छौँ। यो कुरालाई बाइबलमा आँखा लगाएका र बाइबललाई अध्ययन गरेका मानिसहरूले गहिरो रूपमा बुझेको छ। बाइबललाई भरोसा गर्ने मान्छेहरूले यो कुरालाई गहिरोसँग पक्रेको छ, गहिरोसँग स्वीकारेको छ, अनि यो कुराको पछि मान्छे लागेको छ। हामी धेरैजना यो कुराहरूलाई सानो र कम महत्त्वको ठान्दछौँ, तर बाइबलले यसलाई ठुलो स्पेस दिएको छ, ठुलो क्षेत्र दिएको छ। तपाईँ र मलाई बाइबलले सिरियस हुनलाई सोच्न समेत यो कुरामा अराएको छ। हामीले लथालिङ्ग जीवन जिउनु बाइबलले अनुमति नदिनुको कारण चाहिँ यो हो, जे पाए त्यही खान नदिनुको कारण चाहिँ यो हो कि हामी जीवनमा प्रवेश गर्नलाई बोलाइएका मानिसहरू हौँ। सबैजनाले भनौँ न आमेन, आमेन। जीवनमा जानलाई चाहिँ प्रभु येशूले बोलाउनु भयो। कतिजनाको गलत बुझाइ छ। एकचोटि विश्वास गरिसकेपछि, विशेष गरी थियोलोजी पढ्ने मान्छेहरू, बीटीएच, सीटीएच, एमटीएच गर्ने मान्छेहरूको यो बुझाइ छ। तर त्यो बुझाइलाई म चिर्न चाहन्छु। एकचोटि प्रभु येशू ख्रिस्टलाई घुँडा टेकेर ग्रहण गरेपछि त्यो मान्छे सदाकालको लागि सुरक्षित छ भन्ने उनीहरूको बुझाइ छ। हो, त्यो बाइबलले भनेको कुरा हो। एकचोटि मुक्ति पाइसकेपछि त्यो मुक्ति गुम्दैन भन्ने उनीहरूको बुझाइ छ। त्यो उनीहरूको ठुलो राम्रो बुझाइ हो। म तपाईँलाई भन्न चाहन्छु, येशू ख्रिस्टलाई पक्राउने धोका दिने चेला यहूदा इस्करियोतलाई पनि प्रभु येशूले भन्नु पहिला चाहिँ मुक्तिको लागि चुन्नु भएको थियो, मेरो पछि लाग। उसले मुक्ति पाएको जस्तै थियो, अन्तत उसले प्रभु येशूलाई धोका दियो। अनि प्रभु येशूले त्यो व्यक्तिको बारेमा भन्नुभयो, हाय त्यो मानिस त जन्मिएको भन्दा नजन्मेको नै ठिक थियो। त्यो मानिस जन्मेको भन्दा नजन्मेको बेटर थियो।
अर्थात् त्यो व्यक्ति जीवनमा प्रवेश गर्न सकेन। अर्थात् यसलाई अलिकति रुखो भाषा भन्यो भने त्यो व्यक्ति नरकको लागि तयार भयो। यसको मतलब तपाईँ बुझ्नुहुन्छ मुक्ति गुम्छ कि गुम्दैन? जसलाई प्रभु येशूले नै छान्नुभयो, आऊ भन्नुभयो, मेरो पछि लाग भन्नुभयो, त्यो व्यक्तिको मुक्ति गुमो। अब कहाँ थियोलोजीले प्रमाणित गर्न सक्छ? तर त्यो मुक्ति कसरी गुमो भन्दा त्यो मुक्ति प्रभु येशूले खोज्छु भएको होइन, त्यो मुक्ति चाहिँ ऊ आफैले रिजेक्सन गरेको कारणले, त्यो मुक्तिलाई चाहिँ ऊ आफैले रिजेक्ट गरेको कारणले, त्यो लत्याएको कारणले गर्दाखेरि त्यो मुक्ति गुमेको हो। आज म तपाईँलाई भन्न चाहन्छु मण्डली, प्रभु येशूले तपाईँ र मलाई दिनुभएको जीवन खोज्नु भएको हुँदैन, हामी आफैले त्यो जीवनलाई रिजेक्ट गरिदिएको हो। यदि कोही व्यक्ति नरक जान्छ भनेदेखि विश्वास गरेर पनि त्यो व्यक्तिलाई प्रभु येशू ख्रीष्टले बचाउन नसकेको होइन, तर त्यो व्यक्तिले प्रभु येशू ख्रीष्टले बचाउँदै गर्दाखेरि त्यो प्रभु येशू ख्रीष्टका कुराहरूलाई नमानेको। तिमीहरू मलाई प्रभु प्रभु किन भन्छौ यदि तिमीहरू मेरो आज्ञा पालन गर्दैनौ भने? म यो कुरामा निश्चित छु, प्रभु येशूले तपाईँ र हामीलाई बचाउन चाहनुभएको छ, सारा संसारलाई बचाउन चाहनुभएको छ। तर संसार किन मर्दैछ भन्दाखेरि संसारले प्रभु येशू ख्रीष्टलाई चाहँदैन, रिजेक्ट गरेको छ। मुक्ति गुम्दैन, तर मुक्ति can be rejected, salvation can be rejected. उद्धार चाहिँ मान्छेले रिजेक्ट गर्न सक्छ। आज चर्चभित्र हामी बस्दै गर्दाखेरि पनि हामी मुक्तिलाई गुमाइ पठाउँदछौँ। किन भन्दाखेरि हामी मुक्तिलाई रिजेक्ट गर्छौँ। त्यो डरलाग्दो कुरा चाहिँ यहाँ छ। चर्चभित्र बस्ने सबै स्वर्ग नजान सक्ने प्रबल सम्भावना छ। येशूसँग दिनरात हिँड्ने, रोटी खाने, जसले सँगै येशूसँग रोटी चोपेर खाएको व्यक्तिले आफ्नो मुक्तिलाई गुमाउन सक्छ भने हामी कति डेन्जर समयहरूभित्र छौँ। यद्यपि प्रभु येशू ख्रीष्टको चाहना यहूदालाई मार्ने होइन, प्रभु येशू ख्रीष्टको चाहना चाहिँ मण्डलीलाई नष्ट गर्ने होइन, प्रभु येशू ख्रीष्टको चाहना चाहिँ इच अफ अल, हामी सबैजनालाई सुरक्षित गर्ने हो। मैले अघि जोड्दै थिएँ, हामी जिउनको निम्ति भात खान्छौँ अनि हामी अहिले गाउँमा चाहिँ एकदमै नर्मल डाइट मात्रै खान्छौँ, तर संसारमा मान्छेहरूले डाइट खानको निम्ति यति धेरै डक्टरहरू राखेर डाइट खान्छ, के खाने के नखाने। कतिजना मान्छेले खाना खाँदैन, कतिजना मान्छेले आलु खाँदैन, किनभने त्यसमा जुन जुन कुराले कार्बोहाइड्रेट उत्पादन गर्छ त्यो कुरालाई उनीहरू खाँदैनन्। डाक्टरको प्रिस्क्रिप्सन लिएर खाना खान्छन् मान्छेहरू। डाक्टरले राखिदिएको डाइट अनुसारको फलफुल अनि खाना अनि मासुको आइटम मिलाएर, पिउने कुराहरूको आइटम मिलाएर संसारमा मान्छे खान्छ, किनभने आफ्नो शरीरलाई स्वास्थ्य राख्नलाई। बढीमा 80 वर्ष, 90 वर्ष, 100 वर्ष, 120 वर्ष बाँच्ने शरीरको लागि मान्छेले यत्रो धेरै टेक केयर गर्छ भने अनन्त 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 बाँच्ने आत्माको लागि किन केयर नगर्ने? प्रभु येशूले यही कुरालाई थाहा पाउनुभयो। परमेश्वरले हामीलाई बनाउनु भयो आफ्नै स्वरूपमा, हाम्रै प्रतिरूपमा बनाउनु भयो भन्दै गर्दाखेरि मानिसले नबुझेको एउटा कुरा चाहिँ कहाँनिर छुटाइरहेको छ भन्दाखेरि परमेश्वरले हामीलाई आफ्नै स्वरूपमा बनाउनु भयो भन्दै गर्दाखेरि ऐनामा हेरेर हामीले आफ्नो अनुहार हेर्न व्यर्थ हो। तर परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भयो भन्दाखेरि उहाँले हामीलाई आत्मीय स्वरूपमा बनाउनु भयो। परमेश्वर आत्मा हुनुहुन्छ, हामी भित्र पनि आत्मा छ। तपाईँ भित्र आत्मा छ, म भित्र आत्मा छ। त्यो आत्मा चाहिँ कहिले पनि मर्दैन। अमरत्वमा परमेश्वरले तपाईँ र मलाई निर्माण गर्नुभयो। त्यो चाहिँ उहाँको गुण हो। त्यो गुण चाहिँ तपाईँ र मलाई हालिदिनु भयो। अब त्यो गुणलाई बोकेका हामी मानिसहरू लापरवाही जीवन जियौँ भने हाम्रो निम्ति नरकको ढोका खुल्ला पारिएको हुन्छ। तर त्यो नरक चाहिँ परमेश्वरले शैतान र त्यसका सेनाहरूलाई हाल्नको निम्ति तयार गर्नुभएको थियो। बाइबलविदहरू भन्छ नरक चाहिँ पृथ्वी बनिनुभन्दा अगाडि तयार गरिएको थियो। मानिस बनिनुभन्दा अगाडि नरक तयार थियो, किनभने शैतान र त्यसका सेनाहरूले चाहिँ परमेश्वरको विरुद्धमा विद्रोह गरेको कारणले गर्दाखेरि परमेश्वरले उनीहरूलाई अनन्त दण्डको निम्ति साँच्नु भएको। अनन्त दण्ड है, 5 घण्टाको 10 वर्षको जेल सजाय होइन, अनन्त दण्डको निम्ति। आज हाम्रो आत्माको निम्ति हामीले भोजन गर्नुपर्छ। मैले भन्न जोड्न चाहेको हाम्रो आत्मालाई जीवित राख्नुपर्छ। आमेन। हाम्रो आत्मालाई जिउँदो राख्ने तत्त्वहरू छ, कुराहरू छ। बाइबलले त्यो कुरामा प्रभु येशू आफैले भन्नुभएको छ। यूहन्ना सुसमाचार यूहन्ना 6 अध्यायको 47 पदमा प्रभु येशूले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले विश्वास गर्छ त्यससित अनन्त जीवन छ। यूहन्ना 3:17 पनि लेखिएको छ, विश्वास नगर्ने चाहिँ दोषी ठहरिन्छ। आज हामीले यो कुरालाई पत्याएनौँ भने तपाईँ अलरेडी दोषी हो। हुन त तपाईँले कमिला पनि मार्नु भएको छैन होला जीवनमा, हिँड्दा पनि कमिला जोगाएर त्यति धेरै हिँड्नु भएको होला, आफूलाई शुद्ध राख्नु भएको होला, आफ्नो खुट्टालाई हत्या नगरोस् भन्ने चाहना स्वरूप तपाईँले त्यसरी हिँडिरहनु भएको होला, कुखुरा पनि काट्नुहुन्न होला। यदि तपाईँ मण्डलीभित्र आउँदै गर्दा पनि यो कुराहरूलाई विश्वास गर्नु भएन, पत्याउनु भएन भने यही कुराको कारण तपाईँ अनि म दोषी हुनेछौँ र दोषी मानिस परमेश्वरको राज्यको योग्य हुँदैन। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले विश्वास गर्छ त्यससित अनन्त जीवन छ। जीवनको रोटी म हुँ। तिमीहरूका पिता पुर्खाहरूले उजाड स्थानमा मन्ना खाए तापनि तिनीहरू मरेर गए। स्वर्गबाट ओर्ली आउने रोटी यो हो, जसले खान्छ त्यो मर्ने छैन। स्वर्गबाट ओर्ली आएको जिउँदो रोटी म नै हुँ। कसैले यदि यो रोटी खायो भने त्यो सधैँभरि जिउनेछ र जुन रोटी म संसारको जीवनको लागि दिनेछु त्यो चाहिँ मेरो देह हो। तब यहुदीहरू आपसमा बहस गर्न लागे, यस मानिसले कसरी हामीलाई आफ्नो देह खान दिन सक्छ? देह भनेको शरीर कसरी खान दिन सक्छ? येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। मेरो देह खाने र मेरो रगत पिउने सित अनन्त जीवन छ र त्यस अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु। किनभने मेरो देह साँच्चै खाने कुरा हो र मेरो रगत साँच्चै पिउने कुरा हो। आमेन। फेरि पनि दोहोऱ्याउन चाहन्छु, किनभने मेरो देह साँच्चै खाने कुरा हो र मेरो रगत साँच्चै पिउने कुरा हो। यो येशूले सिरियसली आफ्ना चेलाहरूको बीचमा भन्नुभएको थियो। त्यति बेला येशूलाई पछ्याउने धेरै चेलाहरू त्यो भिडमा थियो। अनि येशूले यो वचन भन्दै गर्दाखेरि उनीहरूको मनमा एकदमै नराम्रो लाग्यो त्यो यहुदी मानिसहरूलाई, त्यो चेलाहरूलाई। यो मान्छे के भन्छ, मेरो रगत साँच्चै खाने कुरा, मेरो शरीर साँच्चै पिउने कुरा हो भन्छ। यो मान्छे के भएको, मेरो शरीर खाएन भने चाहिँ तिमीहरू बाँच्दैनौ भन्छ, मेरो शरीर खायो भने चाहिँ फेरि सधैँ बाँच्छौ भन्छ। त्यो दिन धेरै चेलाहरूले येशूलाई छोडेर गए। त्यो दिन धेरैभन्दा धेरै चेलाहरूले येशूलाई छोडेर गए। अनि केही चेलाहरू बाँकी रहे, 12 जना चेला बाँकी रहे। अनि प्रभु येशूले पत्रुसलाई भन्नुभयो, पत्रुस अथवा अरू चेलाहरूलाई भन्नुभयो, के तिमीहरू पनि छोडेर जान चाहन्छौ? अनि पत्रुसले भने, अनन्त जीवनको कुरा तपाईसँग छ, म कहाँ जाउँ? अनन्त जीवनको कुरा तपाईसँग छ, म कहाँ जाउँ? आज हाम्रो सोचलाई हामीले बदलेनौँ भने, हाम्रो विचारलाई हामीले बदलेनौँ भने, हाम्रो दृष्टिलाई हामीले परिवर्तन गरेनौँ भने हामी पनि यसरी नै त्यो धेरैभन्दा धेरै भिडहरूले चाहिँ छोडेर जान्थ्यो, गएको थियो। त्यसरी नै हामी प्रभु येशूलाई छोड्न रेडी हुन सोचहरू हामी बनाउन थाल्छौँ। हाम्रो आत्मालाई हामीले बचाउनको निम्ति चाहिँ दिनौँ हामीले उहाँलाई खानुपर्नेछ, जसरी हामीले शरीरलाई बचाउनलाई हामी भोजन खान्छौँ। दिनौँ हामी दुष्ट कर्महरूबाट अलग रहनु पर्नेछ। येशूको देहलाई हामीले खानुपर्नेछ, धारण गर्नुपर्नेछ। येशूको रगतलाई हामीले पिउनु पर्नेछ। त्यो कसरी पिउने त? येशूको रगत भनेको जीवन हो, येशूको देह भनेको जीवन हो। कसरी खाने, कसरी पिउने? उहाँले भन्नुभएका वचनहरूलाई पालन गरेर, उहाँले भन्नुभएका कुराहरूलाई विश्वास गरेर, पत्याएर र त्यो अनुसार चलेर हामीले त्यो रगतलाई पिउन र अनि देहलाई खान सक्छौँ। हजुरहरू सबैसँग म अनुरोध गर्छु कि येशूको रगतलाई पिउन, येशूको देहलाई खान हामीले छोड्यौँ भने हाम्रो आत्मिक जीवन मर्न सुरु हुन्छ। अर्थात् येशूले भन्नुभएका कुराहरूलाई हामीले मानेनौँ भने, येशूले अराउनु भएका आज्ञाहरूलाई हामीले पालन गरेनौँ भने हामी आत्मिक रूपमा मर्न सुरु गर्छौँ। हामी भित्र जीवन हराउन सुरु गर्छ, हामी भित्र ऊर्जा हराउन सुरु गर्छ अनि हामी जिउँदो मानिस हुन सक्दैनौँ। हो, हामी हिँडिरहेका हुन्छौँ तर हामी आत्मामा मरिसकेका हुन्छौँ। यसकारण त बाइबलमा पावलले भन्छ, हामी संसारको चालहरूमा डुबेर मरेका थियौँ तर प्रभुले हामीलाई बचाउनु भयो। कसरी जिउँदो मानिस मर्न सक्छ? चर्चभित्र आएको मानिसहरू पनि, हात उचाल्दै प्रशंसा गरिरहेका मानिसहरू पनि आत्मिक रूपमा मरेको हुन सक्छ। यो चाहिँ सबैभन्दा डेन्जर कुरो हो। यो हाम्रो भौतिक आँखाले यसलाई हामी देख्न सक्दैनौँ। आज संसारमा धेरैजना मान्छेहरू मग्न भएको छ, पाप गर्दैछ, मजा आउँदैछ, छाडा छाडा कुराहरू गर्दैछ, मजा आउँदैछ, व्यभिचार गर्दा मजा आउँदैछ। तर दिन आउँछ तपाईँको सुकेको आत्मालाई जति पानी हाले पनि बच्दैन, सुकेको बोटलाई जति पानी हालेर पनि बचाउनेवाला छैन कसैले, जति मल हालेर पनि बचाउन सकिँदैन। यदि त्यो आत्मा सुकेको छ भनेदेखि येशू ख्रीष्टको रगत पानी हो र येशू ख्रीष्टको देह मल हो भने त्यो रुख बच्दैन। येशू ख्रीष्टले चाहेर पनि आज आत्मामा मरेकाहरूलाई बचाउन नसक्नुको कारण यो हो। हामी जिउँदो छौँ, हामीले दिनौँ यो समयलाई पाएका छौँ, हामी वचनलाई अध्ययन गरौँ, परमेश्वरलाई आराधना गरौँ, उहाँको मार्ग अनुसार हिँडौँ, उहाँसँग थरथरी कामौँ, डराउँ, उहाँको वचनलाई पत्याउँ। यो चाहिँ हामीले उहाँको रगतलाई पिएको र उहाँको देहलाई खाएको जस्तो हो। मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु भनेर प्रभु येशूले भन्नुभयो। यूहन्ना 6 अध्यायको 56 पदमा हेर्नुभयो भने कुरालाई पाउनुहुन्छ। प्रभु येशू ख्रीष्टले तपाईँ अनि मलाई जीवन दिनको निम्ति आफ्नो सबै कुराहरू त्याग्नुभयो, आफ्नो शरीरलाई त्याग्नुभयो, आफ्नो सुखलाई त्याग्नुभयो, आफ्नो मान इज्जतलाई त्याग्नुभयो, आफूलाई यति धेरै होच्याउनु भयो कि उहाँ उन कतरन लागेको भेडा झैँ चुप लागेर बस्नुभयो भनेर उहाँको वचनले भन्छ। उन कतरन लागेको भेडा झैँ उहाँ चुप लागेर बस्नुभयो। मानिसहरूले गिल्ला गर्दा, थुक्दा, कुट्दा, मुल्का हान्दाखेरि, काँडाको मुकुटलाई शिरमा हालिदिँदाखेरि अनि त्यसलाई निगालोको डन्ठाले हिर्काउँदाखेरि कस्तो पीडा भयो होला। उहाँको शरीरमा कोर्राको चोट, उहाँको शरीरमा निलडाम, उहाँको शरीरमा नग्नता, यी सबै कुरो तपाईँ अनि म जस्ता व्यक्तिलाई बचाउन उहाँले धारण गर्नुभएको हो। उहाँको अगाडि त अरबौं लाखौं करोडौं दूतहरूले आराधना गर्दथे, उहाँको अगाडि त दूतहरू दण्डवत गर्दथे। स्वर्गको सुख र महिमामा बसेर आउनुभएको मानिसको रूपलाई धारण गरेर आउनुभएको येशूले तपाईँ र मेरो निम्ति कष्टलाई सहनु भएको छ। यसको वेट छ, यो कुराको एउटा तौल छ, यो कुराको एउटा ओजन छ। यसकारण प्रभु येशू यो कुरालाई बढी जोड दिन चाहनुहुन्छ। एउटै मात्र उद्देश्य चाहिँ तपाईँ र म बाँचौँ, तपाईँ र मलाई मृत्युमय हिलोबाट दलदलबाट तानेर निकालौँ भन्ने उहाँको योजना छ। अनि तपाईँ र म फेरि फर्केर त्यही संसारिक कुरामा मन लगाउने, फेरि त्यही पापमा मन लगाउने, फेरि त्यही घिनलाग्दो कुरामा मन लगायौँ भने हामीले हाम्रो उद्धारलाई जसरी यहूदा इस्करियोतले गुमाएको थियो त्यसरी हामी गुमाउन सक्दैनौँ भन्न म सक्दिनँ। हामीलाई विजयी दिन प्रभु येशू चाहनुहुन्छ। आमेन। सबैजनाले भन्नु एकदम कराएर आमेन। हामीलाई जीवन दिने चाहिँ उहाँको इच्छा हो, हामीलाई विजय तुल्याउने चाहिँ उहाँको इच्छा हो। मृत्युबाट विजय दिन उहाँ हामीलाई आउनुभयो, अन्धकारबाट विजय दिन आउनुभयो, पापबाट विजय दिन आउनुभयो, अशुद्धताबाट विजय दिन आउनुभयो, अधार्मिकताबाट विजय दिन आउनुभयो, हारेको जीवनबाट जितको जीवनमा लान उहाँ आउनुभयो। यसको मतलब हामीले सांसारिक र शारीरिक भएर सोच्यौँ भने हामीलाई जित दिन आउनुभयो, यो किराना पसलेले मलाई ल्याङ गर्दैछ कि बाँकी खाएको, यसको दाँत चाहिँ येशूको नाउँमा हानेर विश्वासीले त दिमाग त यता घुमाइदिन्छ। हामीलाई त्यसरी होइन, आत्मिक रूपमा शैतान र त्यसका सेनाहरूको विरुद्धमा हामीलाई जित दिन उहाँ आउनुभयो।
आज हामी सङ्घर्षरत जिन्दगीमा हारिरहेका छौँ भने उहाँ हामीलाई जित दिन चाहनुहुन्छ। कन्क्लुजनमा लाने हो भनेदेखि अब म कन्क्लुजनतर्फ जाँदैछु। यदि हामी उहाँमा भरोसा गर्छौँ, मैले भने मेरो आज वचनको आशय यही छ, परमेश्वर हामीलाई जीवन दिन आउनुभयो। यूहन्ना 3:16, यूहन्ना 10:10, लुका 5:22 र 23। निरोगीलाई वैद्यको खाँचो पर्दैन, तर रोगीलाई मात्र। म संसारमा हराएकोलाई खोज्न र उद्धार गर्न भनी आएँ। आज तपाईँलाई इच एन्ड अल सबैजना यहाँ जतिजना हामी छौँ हरेकलाई प्रभु खोज्दै हुनुहुन्छ। किन हराइरहेको होला, किन ममा फर्केर नआएको होला? अनि हामी चाहिँ फेरि के सोच्दैछौँ, आज म साग मात्रै खाएर सुतेको छु, सपनामा प्रभुले अब चाहिँ मलाई बोलाउँछ होला भनेर सोच्दैछौँ। तर प्रभु मसँग भएर तपाईँसँग यति बेला बोलिरहनु भएको छ भन्ने कुरालाई विश्वास गर्नुहुन्छ कि हुन्न? प्रभु बोल्दै गर्दा कोही बेला साथीहरूसँग भएर तपाईँसँग बोलिरहनु भएको कुरालाई बुझ्नुहुन्छ होला। बुझ्नु भएको छैन भने प्रभु तपाईँको साथीहरूसँग भएर बोल्दै हुनुहुन्छ, मण्डलीका अन्य व्यक्तिहरूसँग भएर बोल्दै हुनुहुन्छ, आराधनाको समयभित्र भएर प्रभु तपाईँसँग बोलिरहनु भएको छ। फर्केर आओ, जीवनमा प्रवेश गर, पापलाई छोड, अन्धकारका युक्तिहरूलाई हटाओ भनेर बोल्दै गर्दाखेरि तपाईँले एउटा कुरालाई याद गर्नुपर्छ कि प्रभु नै डाइरेक्ट तपाईँसँग बोलिरहनु भएको छ। कहाँ सुँगुरको मासु खाएर सुतेर सपनामा खोइ केही देखिन त, कुलो बगेको पनि देखिन त, अस्ति त साग रोप्दै गरेको त देखेको थिएँ। कति मूर्खतामा हामी जिउँछौँ त्यसो भन्दा, कति अज्ञानताभित्र हामी प्रवेश गर्छौँ। हामी हरेकलाई उहाँले बचाउनु भयो र जसरी शरीरको लागि हामी भोजन खान्छौँ त्यसरी आत्माको लागि भोजन खान चाहिँ के खाने भन्दै गर्दाखेरि उहाँले मेरो देहलाई खानुपर्छ भन्नुभयो, उहाँले मेरो रगतलाई पिउनुपर्छ भन्नुभयो। अनि त्यसलाई कसरी पिउने त, कसरी खाने त भन्दै गर्दा उहाँका कुराहरूलाई मानेर हो, विश्वास गरेर हो। यो कुराहरू भन्दै गर्नुभन्दा अगाडि सुरुमा यसले 47 पदमै सुरुमै सुरु गर्नुभएको थियो कि विश्वास, जसले विश्वास गर्छ त्यससित अनन्त जीवन हुन्छ भन्नुभयो। विश्वास नगर्नेको निम्ति यो कुरा मूर्खता भयो, त्यही भएर धेरैजनाले उहाँलाई छोडेर गए। हामीलाई विजयी उहाँ बनाउन चाहनुहुन्छ। 1 कोरिन्थी 15 अध्यायको 56 पदतिर हुनुपर्छ, ए मृत्यु तेरो खिल कहाँ छ, ए मृत्यु तेरो विजय कहाँ छ भनेर मृत्युलाई प्रश्न सोधिएको छ। किनभने उहाँले मृत्युलाई जित्नु भएको छ। एक दिन जी उठ्दाखेरि हामी उहाँसँगै बौरी उठ्नेछौँ। मैले पटक पटक भन्ने गरेको छु, आजको दिनमा यदि हामी शरीरमा मर्यौँ भने ठक्रक्कै मरेर चिहानमा अरू रुँदै गाड्दै गर्दाखेरि एउटा स्वर्गदूत चाहिँ हामीलाई जाउँ भनेर लिन आइसकेको हुनुपर्छ। आमेन। फेरि मरौँ भनेर आमेन भन्न लाग्दैन, मर्यौँ भने स्वर्गदूत आउनुपर्छ भन्ने कुरामा चाहिँ आमेन भन्न लाग्छ। इसहाकले अघि वचनमा मर्ने कुरामा आमेन भन्न लाग्यो। हालेलुया भन्दै उहाँले को लिन आउँदैछ, घिटिक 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 हुँदै गर्दा कहाँको आयो, घिटिक घिटिक भयो भने नि तपाईँले 100% याद गर्नुहोस् कि तपाईँको गन्तव्य ठिक ठाउँमा भएन। दोडा दाँत भएको र चाँडा हात भएको आउँछ नि, त्यो राम्रो होइन। अन्तत तपाईँ र मलाई विजयी बनाउनु परमेश्वर रेडी हुनुहुन्छ। हामी उहाँलाई भरोसा गर्यौँ भने हाम्रा जीवनका हरेक रहन सहनको वास्ता उहाँ गर्नुहुन्छ। एफिसी 1:4 भनिएको छ, परमेश्वरले हामीलाई संसारको उत्पत्ति हुनुभन्दा अगाडिबाटै चुन्नुभयो ताकि उहाँको प्रेममा हामी पवित्र र निष्कलङ्क हौँ भनेर। संसारको उत्पत्ति हुनुभन्दा अगाडि परमेश्वरले हामीलाई चुन्नुभयो, अर्थात् उहाँको माइन्डमा, उहाँको सोचमा त्यो प्लानहरू आइसकेको थियो। भजन सङ्ग्रहमा दाउदले बडो मिठो गरी भन्नुभयो, म भयानक र अद्भुत रीतिले बनिएको छु, तपाईँले मलाई मेरी आमाको गर्भमा हुनुभन्दा अघिबाटै रच्नुभयो, तपाईँले मेरो नबनिएका आकारलाई देख्नुभयो, नबनिएका आकार, गर्भमा बन्दै नबनेका आकारलाई देख्नुभयो, तपाईँले मेरो निम्ति असंख्य विचारहरू राख्नुभयो, तिनको गन्ती बालुवाको कणभन्दा बेसी छ।
हाम्रो विजय दाईले यहाँ एजरा छ, विजय दाईको छोरा, दुईजना दाजु भाउजू, एउटा छोरी पनि छ। यो एजरालाई जन्माएर चाहिँ म यसलाई चाहिँ यो एकजना छोरा एकजना छोरी जन्माउँछु, हुर्काउँछु, अलिक मजाले पोसिलो खानेकुरा खुवाउँछु, त्यसरी काँधमा जुवा हालेर लिची गर्न लाउँछु भनेर जन्माएको होइन। काँधमा एक्लो जुवा हाल्छु कि गोरु सोरु छैन, भात सात खुवाउँछु, खाजा जुवा हाल्छु पछाडि, अनि लिचीको पछाडि राखेर म चाहिँ हलो समाउँछु, यिनीहरूलाई चाहिँ दुःख दिन्छु भनेर सायद त्यसो अहिलेसम्म पनि दिमागमा पसेको छैन होला। हाम्रो डेनी सरको एकजना छोरा छ जोसेफ, यसलाई पछि गएर म काँधमा चाहिँ एउटा जुवा बनाइदिन्छु ठ्याक्कै, ल ल हिलोमा त त त त म पछाडि बस्छु, अगाडि तान्न लाउँछु। यस्तो सोच कसैले सोच्दैन होला। सेम। अनि योभन्दा पनि अझ बढ्ता गरेर परमेश्वरले पनि तपाईँ र मलाई संसारको उत्पत्ति हुनुभन्दा अगाडि चुन्नुभयो भने, आमाको गर्भमा हुनुभन्दा अगाडि देख्नुहुने परमेश्वरले पनि यो संसारमा यसलाई म चर्चभित्र बोलाउँछु, मेरो भक्ति गर्न लाउँछु, अनि यसलाई म बेसमारी धच्ची उडाउँछु, यसलाई म धुलो पार्छु भनेर परमेश्वरले सोच्नु भएन। तर परमेश्वरले तपाईँ र मेरो हानिको निम्ति, उन्नतिको निम्ति सोच्नुभयो। आमेन। यर्मिया 29:11 भने चाहिँ जुन योजनाहरू मैले तिमीहरूको निम्ति रचेको छु त्यो तिमीहरूको हानिको निम्ति होइन, त्यो तिमीहरूको उन्नतिको निम्ति हो। तपाईँ र म परमेश्वरमा भरोसा दाउदले जस्तै गर्यौँ भने हामी शत्रुको शिरलाई काट्न सक्छौँ। बाइबलको वचन त्यति बेला पुरा गर्न सक्छौँ। एक बाटो भएर आएको शत्रु सात बाटो भएर जान्छ। वचनलाई हामी मान्दै मान्दै ठुलो आदर दिँदै गयौँ भने वचन शक्तिशाली हुँदै जान्छ। वचनलाई एउटा उपन्यास जस्तो मान्न थाल्यौँ भने घट्दै घट्दै जान्छ। आकाशमा उड्ने प्लेनलाई टाढोमा हेऱ्यौँ भने सानो सानो लाग्छ, यत्रो यत्रो जस्तो देखिन्छ। त्यसैलाई एयरपोर्टमा गयौँ र हेऱ्यौँ भने त्यो ठुलो हुन्छ, जहाँ हामी बस्न सक्छौँ, सुत्न सक्छौँ, हामी जस्ता धेरै मान्छे अटाउन सक्छ। तर त्यही प्लेन उचाइमा आकाशमा हामीबाट टाढा हुँदाखेरि हामी त्यसलाई सानो देख्छौँ, यत्रो यत्रो देख्छौँ। जसरी हामी परमेश्वरको वचनबाट टाढा जान्छौँ, परमेश्वरबाट टाढा जान्छौँ भने हामी परमेश्वरको वचनलाई कम शक्तिशाली ठान्छौँ। परमेश्वरको वचन भन्दा त हाम्रो गाउँको फलाना नै ठिक छ भन्न थाल्छौँ, किनभने हामी वचनबाट टाढा गएर यसलाई कमजोर देख्छौँ। परमेश्वरबाट टाढा गयौँ भने हामी परमेश्वरलाई कमजोर देख्छौँ। तर जसै परमेश्वरमा नजिक नजिक हामी बन्दै जान्छौँ, हामी फेरि बलियो हुँदै जान्छौँ, हामी परमेश्वरलाई शक्तिशाली देख्न थाल्छौँ। जुन तरबार बोकेर गोलियत दाउदलाई काट्न अगाडि बढ्दै थियो, त्यही तरबार खोसेर दाउदले उसको शिर काटिदियो। आज तपाईँको विरुद्धमा आएका हजारौं खराबीका युक्तिहरूको विरुद्धमा परमेश्वर उठ्न तयार हुनुहुन्छ। कसैले तपाईँलाई सपोर्ट नगरिरहेको अवस्थामा परमेश्वरले भन्नुहुन्छ, म तेरो साथमा छु। उहाँको वचनमा लेखिएको छ, के कुनै स्त्रीले आफ्नो बालकलाई बिर्सन सक्छ? अनि जवाबमा छ, सक्छ, तर म तिमीहरूलाई बिर्सन सक्दिनँ। कुखुराले आफ्नो चल्लालाई प्वाखले छोपे चाहिँ म तिमीहरूलाई आफ्नो पखेटामा पनि शरण दिन म चाहन्छु भनेर परमेश्वर आफ्नो वचनमा भन्नुहुन्छ। आमा र बुबाले, श्रीमान र श्रीमतीले, साथीले, बेस्ट फ्रेन्डले कसैले दिन नसकेको माया चाहिँ प्रभु येशूले तपाईँ र मलाई दिनुहुन्छ। आमेन। यो माया दिनको निम्ति चाहिँ उहाँ एक्लो हुनु पर्यो। यो माया दिनको निम्ति उहाँ त्यागिनु भयो। यसकारण उहाँले क्रुसमा एउटा शब्दलाई बोल्नुभयो, इलोइ इलोइ लामा सबख्तानी, हे पिता, हे पिता, तपाईँले मलाई किन त्याग्नुभयो? अनन्त जीवनका कुरा तपाईँसँग छन्, म कहाँ जाउँ भन्ने, तपाईँ जहाँ जानुहुन्छ त्यहीँ जान्छु भन्ने पत्रुस पनि त्यति बेला साथमा थिएन। 12 जना चेलाहरू उहाँको साथमा थिएन। उहाँलाई जन्म दिने आमा पनि उहाँको साथमा थिएन। उहाँले निको पारेको मान्छेहरू कति हो कति, अस्तिको आइतबार नाचगान गर्ने, खजुरको हाँगाहरू लिएर दाउदको राजा होसियाना धन्य हुन् भन्ने कोही छैन त्यहाँ, सबैले त्यागिदियो। अन्त्यमा त उहाँलाई स्वर्गले पनि त्यागियो भन्छ। यसकारण येशू साह्रै पीडामा हुनुभएर कराउनु भयो, इलोइ इलोइ लामा सबख्तानी, पिता तपाईँले पनि मलाई किन त्याग्नुभयो? सबैले त त्यागे, तपाईँ मलाई किन त्याग्नुहुन्छ? यो पीडा उहाँलाई थाहा छ।
यदि तपाईँ भन्नुहुन्छ मलाई कसैले गर्दैन, तपाईँ भन्नुहुन्छ म केही होइन, मेरो केही भ्यालु भएन, परिवारले मलाई हेरेन, येशू तपाईँको साथमा हुनुभयो भने नि तपाईँको शिर उहाँले ठाडो बनाइदिन सक्नुहुन्छ। आमेन। प्रभु तपाईँलाई बचाउन हरदम तयार हुनुहुन्छ। रातको 12 बजे तपाईँ पुकार गर्नुहोस्, प्रभुले सुन्नुहुन्छ। रातको 1 बजे फेरि पुकार गर्नुहोस्, प्रभुले सुन्नुहुन्छ। बिहानै पुकार गर्नुहोस्, सुन्नुहुन्छ। दिउँसै पुकार गर्नुहोस्, सुन्नुहुन्छ। राति दिउँसै तपाईँको बेस्ट फ्रेन्डलाई फोन हान्नुहोस् त 1 बजीतिर, भोलिदेखि तपाईँसँग अनफ्रेन्ड गरेन रहेछ भनेदेखि। तपाईँको श्रीमानलाई फोन हान्नुहोस् त 3 बजी उठेर, विदेशमा भएको श्रीमानलाई 3 दिनदेखि तपाईँले गाली खान सुरु गर्नु भएन भनेदेखि। तर प्रभु येशूलाई फोन हान्नुहोस् त राति उठेर, फरक त्यहीँबाट थाहा हुन्छ नि। आफ्नै छोराछोरीलाई यसरी पक्रेर राख्नुहोस् त अँगालोमा एकछिनबाट यत्तिकै यत्तिकै यस्तो गरेर नि एनाकोन्डा जस्तो पो गर्छ। आफ्नै छोराछोरी आफ्नो बसमा छैन भने हामी एउटा सांसदले भन्थे के फुर्ती लाउँछस्। यसकारण त गलाती 6 अध्यायको 3 पदले भन्छ केही न केहीको मानिसले आफूलाई केही नसम्झोस्। यदि तिमी चिन्ता गरेर आफ्नो शिरको केशलाई कालो कि सेतो बनाउन सक्दैनौ भने आफ्नो आयुमा के थप्न सक्छौ? प्रभु येशूको क्वेसन यो हो। यसकारण हामी सारो दिलो ज्यानले उहाँको वचनलाई पत्याउनुको विकल्प छैन। सारा मनले सारा समझले उहाँको पछि लाग्नुको विकल्प छैन। उहाँको कुराहरूलाई स्वीकार्नुको विकल्प छैन। उहाँले दिनुभएको जीवनलाई मान्न र पत्याउनुको विकल्प छैन। हामी उहाँको वचनलाई पत्याउँ। आमेन। यो समय वचनको समयले यही टुङ्ग्याउन चाहन्छु र सञ्चालन गर्नुहुने परमेश्वरको छोरा दाइ सागरलाई दिँदै वचन सुनिदिनु भएकोमा धन्यवाद दिँदै बिदा हुन चाहन्छु। सबैजनालाई जय मसीह।
हालेलुया, हालेलुया।